घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनको टोली फेरि 3 माइलमा अवस्थित यहाँ एउटा अस्पताल बनिँदै थियो। 2023मा हामी यहाँ भिजिटमा आयौँ, दुईपल्ट आएका थियौँ। फर्स्ट आउँदा यहाँ केही थिएन, भर्खर बनिँदै थियो र यो अस्पताल बनिँदै थियो। त्यहाँदेखि हामीले जब प्रेसमा यहाँको यो अस्पताल अब छिटो बनिनुपर्छ, छिटो सञ्चालनमा आउनुपर्छ। यहाँको जति पनि अहिले बढ्दो जनसङ्ख्याको हिसाबमा दार्जिलिङ अस्पताललाई पनि साह्रो परिसक्यो। यहाँ पनि कमसेकम 20वटा बेड राखेर, यहाँ पनि डक्टरहरू राखेर कुनै दिन बिमारी यो गाडीको जाममा फसिरहेको बेलामा त्यो बिमारीलाई पनि यहाँ ल्याएर एडमिट गरेर छिटो जाती बनाउन सक्छ भन्ने हाम्रो एउटा पब्लिकको पनि यो एउटा माग छ। र सेकेन्ड टाइम पनि हामी आयौँ, त्यो बेला धेरै राम्रो बनिसकेको थियो। तर अहिले आज हामी थर्ड टाइम आउँदैछौँ। यो तेस्रो पल्ट भिजिट हो हाम्रो घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनको। किन अहिलेसम्म यो ढिलो भइसक्यो, किन चाहिँ यसको अहिलेसम्म पनि यसलाई सञ्चालनमा ल्याएको छैन? सबै कुरो बनिसक्यो, बत्ती सत्ती हालिसक्यो, गेटहरू पनि बनिसक्यो, सबै राम्रो छ। अब त सञ्चालनमा ल्याउँदै गर्दा बिस्तारै बिस्तारै सबै कुरो ठिक हुँदै जान्छ भन्ने एउटा हाम्रो यो विभागप्रति एउटा सुझाव राख्दछौँ। र सम्बन्धित विभाग जुन चाहिँ जीटीए, यहाँको लोकल गभर्मेन्ट, जीटीएको स्वास्थ्य विभाग जुन चाहिँ हेल्थ डिपार्टमेन्ट छ, हेल्थको जो सभासद हुनुहुन्छ, जो जीटीएको कार्यपाल हुनुहुन्छ, उनीहरूले यस अस्पताललाई चाहिँ चाँडै सञ्चालनमा ल्याएर यही वर्ष 2024 भित्रमै यसलाई ल्याएर यहाँको घुमवासीका, यहाँ हेर्नुहोस्, यहाँ कति कमानहरू पनि पर्छन्, यहाँ कतिजना बिमारीहरू यहाँ आएर, यहाँ कतिजना अलिअलि बिमारी त यिनै जाति भएर पनि छुट्टी भएर जान्छ, दार्जिलिङ लानु पनि त परेन। दार्जिलिङ अस्पतालमा भिडभाड, कोही बेला त्यहाँ सिट पाउँदैन, जम्मा यहाँ सरकारको कति खर्च भइरहेको छ। यसले गर्दा चाहिँ आज हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनको 12जना टोलीद्वारा फेरि यहाँको सम्बन्धित विभागलाई यो एउटा हामीले झकझगाउने काम गरिरहेछौँ। यो अस्पताललाई झट्टभन्दा झट्ट छिटो यसलाई सञ्चालनमा ल्याओस्, यहाँ सुबिस्ता होस्, हर सुबिस्ता होस् र सञ्चालनमा ल्याएर फेरि डक्टरको चाहिँ कमी चाहिँ नभइदियोस्, डक्टर चाहिँ एकदम एभाइलेबल भइदियोस्, डक्टर चाहिँ हेर्ने चाहिँ चाहियो। एकदमै यो वरिपरि वातावरण हेरौँ, परिवेश पनि साह्रै राम्रो छ यहाँको। यहाँको एकदमै शान्त, एकदमै हावापानी पनि शुद्ध छ। यसले गर्दा चाहिँ यो अस्पताललाई चाहिँ चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याओस् भन्ने हामी विभागप्रति यो अनुरोध गर्दै आजको यो हाम्रो प्रेस भेला पनि हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद।